ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण लीला प्रसंग। यो भयो हैन। हामीले के पढ्यौँ भने नि, शान्त आदि प्रत्येक भाव की सहायता से चरम अवस्था में अद्वैत भाव की उपलब्धि के विषय में भक्ति शास्त्र तथा रामकृष्ण देव के जीवन से प्राप्त होने वाली शिक्षा तो भयो हैन। त्यसपछिको पनि पढ्यौँ हैन। त्यसपछिको शान्त आदि पंचभावों के द्वारा अद्वैत भाव की प्राप्ति विषयक शंका तथा मीमांसा, उसकी मीमांसा पढियो। त्यहाँ यो त धेरै लामो चर्चा भएको थियो होइन। यसलाई पढौँ न त, स्वाट्ट पढौँ, हेरौँ के रहेछ। श्री रामकृष्ण लीला प्रसंग मधुर भावका सार तत्वमा शान्त आदि पंचभावों के द्वारा अद्वैत भाव की प्राप्ति विषयक शंका तथा उसकी मीमांसा, यो पढेको होला। यह बात सत्य है, किंतु चाहे कोई भी भाव क्यों न हो, वह जितना ही परिपुष्ट होता है उतना ही अपना प्रभाव विस्तार कर साधक के मन में अन्यान्य समस्त विरोधी भावों को क्रमशः दूर करता रहता है। तदनंतर जब उसकी चरम परिपुष्टि हो जाती है तब साधक का समाहित अंतःकरण ध्यानकालीन पूर्व परिदृष्ट तुम सेव्य मैं सेवक तथा उन दोनों के मध्यवर्ती दास्य आदि, यो पढेको त्यो पनि पढौँ, आदि संबंध को कभी कभी भूलकर केवल तुम शब्द निर्दिष्ट सेव्य वस्तु के साथ प्रेम के द्वारा एकत्व को प्राप्त कर अचल रूप से अवस्थान करता रहता है। भारत के प्रमुख आचार्यों का कथन है कि मानव मन को कभी भी तुम मैं तथा उन दोनों के मध्यवर्ती भावरूप संबंध की युगपत उपलब्धि नहीं होती। एक क्षण में वह तुम शब्द से निर्दिष्ट वस्तु दूसरे तथा दूसरे क्षण में मैं शब्द वाच्य पदार्थ का अनुभव करता है और उन दोनों पदार्थों के बीच निरंतर शीघ्रता से के साथ परिभ्रमण करने के लिए उसकी बुद्धि में एक भाव रूप संबंध परिस्फुटित हो उठता है। उस समय ऐसा प्रतीत होने लगता है मानो वह उनको तथा उनके मध्यवर्ती उस संबंध को युगपत प्रत्यक्ष कर रहा है। परिपुष्ट भाव के प्रभाव से मन की चंचलता नष्ट हो जाने पर क्रमशः वह पूर्वोक्त बात को हृदयंगम करने में समर्थ होता है। ध्यान करते समय इस प्रकार से मन जितना ही वृत्ति रहित होता जाता है उतना ही क्रमशः उसे यह अनुभव होने लगता है कि वह एक अद्वय पदार्थ को दो ओर से दो प्रकार देखकर ही अब तक तुम और मैं रूपी दो पदार्थों की वह कल्पना कर रहा है।
यो हामीले पढिसकेको। विभिन्न युगों में भिन्न भिन्न भाव साधनों का प्राबल्य निर्देश। शांत दास्य आदि भावों में से प्रत्येक भाव पूर्ण परिपुष्ट हो मानव मन को पूर्वोक्त रूप से अद्वैत वस्तु की उपलब्धि कराने से कितने साधकों के लिए कितने समय तक प्रयास की आवश्यकता हुई थी, यह सोचकर हमें विस्मित होना पड़ता है। शास्त्र रूप आध्यात्मिक इतिहास के अध्ययन से यह पता चलता है कि विभिन्न युगों में उन भावों में से भिन्न भिन्न भाव मानव मन के लिए उपासना के प्रधान अवलंबनीय विषय बने थे तथा उनके द्वारा ही उन युगों के विशिष्ट साधनों के ने ईश्वर तथा उनसे विरले किसी किसी के ने अखंड अद्वय ब्रह्म वस्तु की उपलब्धि की थी। देखा जाता है कि वैदिक तथा बौद्ध युग में प्रधान रूप से शांत भाव का, उपनिषद युग में शांत भाव की चरम परिपुष्टि में अद्वय भाव एवं दास्य तथा ईश्वर के पितृभाव का, रामायण तथा महाभारत के युग में शांत भाव तथा निष्काम कर्मयुक्त दास्य भाव का, तांत्रिक युग में ईश्वर के मातृभाव तथा मधुर भाव के कुछ अंशों का और वैष्णव युग में सख्य वात्सल्य तथा मधुर भाव का चरम विकास हुआ था। यो ऐतिहासिक परिप्रेक्ष्यमा यो फेरि रिपिट गरौँ है। के भन्नुभयो भने वैदिक युगमा सबभन्दा प्राबल्य कुन भावको थियो भन्दा शान्त भाव भनेको एक किसिमले भनौँ भने भावको त्यति विकसित अवस्था भएको थिएन भनौँ न। एक किसिमले भन्दा शान्त भाव त त्यो कुनै किसिमको भावको गहिराई त दास्यमा अझै बढी, सख्यमा अझै बढी, वात्सल्यमा अनि मधुरमा सबभन्दा बढी हुने हो नि त। अनि शान्त भाव चाहिँ उपनिषदको र बौद्धहरूको समयमा, बौद्ध युग, यो उपनिषद होइन, वेद, वैदिक तथा बौद्ध युग, अनि शान्त भावकै परिपुष्टिको अनुसार त्यो चाहिँ गएर अद्वैत भावमा, त्यसको चरम अवस्था चाहिँ अद्वैत भावमा गयो देखिन्छ नि त बौद्ध काल उसमा। अनि उपनिषद युग में शांत भाव की चरम शांत भाव का, वैदिक तथा बौद्ध युग में प्रधान रूप से शांत भाव का, ऋषिहरूको शान्त भाव थियो। ठाकुरले पनि भन्नुभएको छ ऋषिहरूको शान्त भाव थियो भनेको त्यो बेलामा भाव त्यति गहिरो प्रकारले थिएन। उपनिषद युग में शांत भाव की चरम परिपुष्टि में अद्वैत एवं यो अद्वैत भाव एवं दास्य तथा ईश्वर के पितृभाव का उपनिषद युग में, रामायण तथा महाभारत के युग में शांत भाव तथा निष्काम कर्मयुक्त दास्य भाव का, तांत्रिक युग में ईश्वर के मातृभाव तथा मधुर भाव के कुछ अंशों का और वैष्णव युग में सख्य वात्सल्य और तथा मधुर भाव का। सख्य भइहाल्यो उसमा। यो वैष्णव युग में सख्य भाव, वात्सल्य भाव तथा मधुर भाव का चरम विकास हुआ था। यो हिस्टोरिकल कुरा हो। शान्त आदि पंच भावों की पूर्ण परिपुष्टि के विषय में भारत तथा भारत के अतिरिक्त अन्यान्य देशों में दृष्टिगोचर होने वाले तथ्य। भारतीय आध्यात्मिक इतिहास में इस प्रकार अद्वैत भाव के साथ शांत आदि पंचभावों का पूर्ण विकास दिखाई देने पर भी अन्यान्य देशों के धर्म संप्रदायों में केवल शांत, दास्य तथा ईश्वर के पितृभाव ही को देखने को मिलता है। तो क्रिस्चियनहरूको फादर अफ the फादरको पिताको रूपमा विकसित छ नि त। कृष्ण भगवान्ले पनि म पनि जगतको पिता हो भनेर त्यसरी भन्नुभएको छ। यो यहूदी, ईसाई तथा मुसलमानों के धर्म संप्रदाय में राजर्षि सालोमन की सालोमन होइन के सख्य तथा मधुर भावात्मक गीतों का प्रचार रहने पर भी वे लोग उनके भाव को ग्रहण करने में असमर्थ हो विभिन्न अर्थ की कल्पना किया करते हैं। मुसलमान धर्म के अंतर्गत सूफी संप्रदाय में सख्य तथा मधुर भाव का अधिकांश प्रचलन रहने पर भी मुसलमान लोग इस प्रकार की ईश्वर उपासना को कुरान विरोधी समझते हैं। सुफीहरूलाई त उनीहरूले मान्दैनन् नि, यो मुसलमानभित्रै मान्दैनन् सुफीहरूलाई। हुन त इस्लामभित्रको मान्छेहरूमा वेदान्तको प्रभाव परेर चाहिँ सुफी धर्मको उत्पत्ति हो नि त। अनि उनीहरूमा चाहिँ मधुर भावका अधिकांश प्रचलन रहने, मधुर भाव, सख्य अनि सख्य भाव पनि लोग इस प्रकार की ईश्वर उपासना को कुरान विरोधी समझते हैं। उसमा पनि सुफी गीतहरू त हाम्रो स्वामीजीले पनि थुप्रै गाउनुहुन्थ्यो। बहादुर शाह जफर, मुगल जुन साम्राज्य थियो नि भारतमा, त्यही औरङ्गजेबहरूको, त्यो त्यसैको सबभन्दा अन्तिम मुगल राजा थियो नि त। ऊ सुफी सन्त थियो कि एक किसिमले, राजा हुँदा हुँदै पनि सुफी बहादुर शाह जफर। उसले लेखेको भजन स्वामीजीले गाउनुहुन्थ्यो दक्षिणेश्वरमा। अनि ठाकुरले चाहिँ त्यो सुनेर एकदमै भनेको त्यो त्यही त भनेको, त्यसमा त्यही भने वेदान्तको प्रभाव छ नि त। जस्तो क्रिस्चियनहरूमा पनि एउटा सम्प्रदाय छ, अत्यन्तै वेदान्तको प्रभावले बनेको, थोरै छ त्यसको सङ्ख्या, नेपालमा पनि छन्। मुसलमानबाट, मुसलमानहरू नै वेदान्तबाट प्रभावित भएर आफ्नो धर्म त छँदैछ, तर त्यसमा चाहिँ वेदान्तको भावलाई स्वीकार गरेपछि त्यसमा मुसलमान सुफीमा त अद्वैतको भाव पनि छ। एउटा सुफी यो जलालुद्दिन रुमी भन्ने एकजना सुफी कवि, जलालुद्दिन रुमी, किताब पनि छ मसँग। त्यो स्वामीजीले त्यहाँबाट कोट पनि गर्नुभएको छ, जस्तो भक्ति योगमै कोट गर्नुभएको छ। एकजना आफ्नो प्रेमिकासित भेट्न जान्छ, बाहिरबाट ढोका ढकढकाउँछ अनि भित्रबाट आवाज आउँछ को हो भनेर, उसले आफ्नो परिचय दिन्छ, ढोका खुल्दैन। दोस्रो पटक ढोका ढकढकाउँछ, फेरि जान्छ अर्को पटक, फेरि आफ्नो भित्रबाट को हो भनेर परिचय आउँछ, ढोका खुल्दैन। फेरि ऊ तेस्रो पटक जान्छ। त्यही यति बिचमा चाहिँ उसको के भएको छ भने त्यो आफ्नो प्रेमिकासित भेट्न गएको छ नि त, त्यसले गर्दा त्यो 2 दिन भेट नहुँदाको फेरि त्यो विरह बढ्छ नि, त्यो विरह बढेपछि त प्रेमको त्यो बढ्छ नि, त्यो इन्टेन्सिटी बढ्छ। अनि तेस्रोचोटि जाँदाखेरि उसको त्यो विरह यति धेरै बढेको हुन्छ कि प्रगाढ भएको हुन्छ। अनि उसले चाहिँ गएर ढोका ढकढकाउँछ, को हो भनेर भित्रबाट आवाज हुन्छ, म तिमी नै त हो, तिमी र ममा केही अन्तर छ भनेर भन्छ, ढोका खुल्छ। त्यो जलालुद्दिन रुमीको यो कविता भनेको यसको अर्थ के हो भने यो प्रेमबाट चाहिँ अद्वैतको भावमा गएको भन्ने यो सुफी कवितामा पढ्यो कि त्यसमा अद्वैतको भाव छ सुफीमा चाहिँ, भक्तिबाट अद्वैत भाव। तर हुन त इस्लाममा त एक किसिमले ईश्वरको पिताको रूपमा उनीहरूले भगवान्लाई पुरुषको रूपमा कल्पना गर्छन्, मातृ रूपमा त हिन्दू धर्मले। अनि यो क्रिस्चियनहरूको पनि एउटा सम्प्रदाय छ कि नेपालमा चाहिँ अलि त्यति धेरै छैनन्। त्यो एकजना क्रिस्चियन ठाकुरसित भेट्न पनि आएको थियो। त्यो चाहिँ क्वेकर सम्प्रदाय भन्ने छ, धेरै सङ्ख्या छैन, तिनीहरू छन्। उनीहरू खै कुनै अब काम्नी टाइपको हो कि के हो, क्वेकर भनेको त काम्नी हो, त्यस्तै के हो होइन। त्यो क्वेकर सम्प्रदाय पनि उता ठाकुरसित भेट्ने आएको थियो, प्रभु दयाल मिश्र भन्ने। ऊ क्वेकर सम्प्रदायको क्रिस्चियन साधु बनेको, बाहिरबाट यो साहेबहरूको जस्तो ड्रेस होइन, सुट बुट लगाएको, भित्र चाहिँ उसले भित्रबाट चाहिँ गेरुवा वस्त्र लगाएको, गेरुवा कौपिन त्यस्तो। अनि दक्षिणेश्वरमा आउँछ ठाकुरले जिससको रूपमा दर्शन दिनुहुन्छ। यो चाहिँ कहाँ हुन्छ भने काशीपुरमा जानुभन्दा पहिला कुन यो काशीपुरमा जानु दक्षिणेश्वरबाट एउटा सेन्टरमा जानुभयो, त्यो ठाउँमा हुँदाखेरि ठाकुरले बिहानै भन्नुहुन्छ आज मेरो कोही भक्त आउँदैछ भनेर। त्यो क्वेकर सम्प्रदाय पनि अत्यन्तै वेदान्त दर्शनले प्रभावित, हुन त क्रिस्चियनहरूको हो तर वेदान्तबाट अत्यन्तै प्रभावित सम्प्रदाय छ त्यो क्वेकर सम्प्रदाय। थोरै छ नेपालमा पनि छन् अरे अलिअलि दुई चारजना, पुरानो प्राचीन, पहिले अहिले नयाँ आएको त होइन त्यो छ। अब क्रिस्चियनहरूमा पनि जो जो अब अरू अरू सम्प्रदायको पनि त वेदान्तको यो फिलोसफीहरू यो सबैबाट त प्रभावित हुनु स्वाभाविक हो, त्यो कुनै नयाँ कुरा होइन। आफ्नो धर्म नछोडे पनि त्यो हाम्रो जस्तो हिन्दू धर्ममा पनि वैष्णव धर्म त बुद्धको धर्मबाट प्रभावित छ, विशेष गरेर बुद्धको टिचिङ्सबाट। वैष्णव धर्ममा जुन अहिंसा र निरामिष भोजनको भेजिटेरियनको जुन अति अति त्यो प्रचार छ, त्यो त हाम्रो वैदिक युगबाट आएको होइन नि। वैदिक युगमा त कहाँ भेजिटेरियन, त्यो त जङ्गलमा, त्यो त कृषिको सभ्यता नै सुरु नभएको युग हो होइन त्यो बेलाको। अनि त्यतिखेरको त भेजिटेरियनिजम भन्ने त थिएन नि वैदिक युगमा त कहिले पनि। तर पछि गएर बिस्तारै बिस्तारै अनि वैष्णव सम्प्रदायमा सबभन्दा बढी कुनमा छ त भन्दा वैष्णव सम्प्रदायमा छ। हिन्दूहरूको अरूलाई त भेजिटेरियन नन भेजिटेरियनसित त्यति मतलब छैन नि, बलि नै हुन्छ होइन, दुर्गा पूजामा बलि हुन्छ। तर यो केबाट आएको रहेछ भने वैष्णवहरूमा यो चाहिँ अत्यन्तै बुद्धको टिचिङ्सको प्रभावले चाहिँ त्यो बुद्ध भनेको हिन्दू धर्ममा बुद्धको टिचिङ्सको प्रभावले चाहिँ त्यो नन भेजको कन्सेप्ट चाहिँ बढी प्रभावशाली ढङ्गले आयो। के होइन, वैष्णव अब विष्णुको पूजा त प्राचीन नै हो, तर वैष्णविजम भनेको चाहिँ एउटा मुभमेन्टको रूपमा वैष्णव त हामी सबै, हामी पनि वैष्णवै हो नि, विष्णुलाई त हामीले पनि मान्छौँ, सबै हिन्दूले त विष्णुलाई पनि मानिन्छ, शिवजीलाई पनि मानिन्छ, ब्रह्मा विष्णु महेश्वर सबैलाई मानिन्छ। तर वैष्णव एज अ मुभमेन्ट, के मुभमेन्ट, यो त एउटा मुभमेन्ट हो नि। वास्तवमा वैष्णव त एउटा मुभमेन्ट हो, यो भक्तिको मुभमेन्ट हो कि विष्णु भगवानको, किनभने अवतार त धेरै जसो विष्णु भगवानकै अवतार हुन्छ होइन। अनि भक्तिको मुभमेन्ट हो। यो भक्तिको मुभमेन्टमा चाहिँ बुद्धको टिचिङ्सको प्रभावले गर्दा भेजिटेरियनिजमको कन्सेप्ट चाहिँ बढी प्रभावशाली ढङ्गले र यो छिर्यो कि।
यो लामो समयसम्म यसको प्रभाव र अहिले पनि छ, र यो प्रभाव अहिलेको नयाँ होइन, पुरानो हो यो, होइन। यो इस्कनले मात्रै ल्याएको होइन नि, इस्कनभन्दा पहिला पनि त गौडीय सम्प्रदाय त थियो नि त, त्योभन्दा पहिला पनि थियो नि वैष्णव सम्प्रदायको त, गौडीय सम्प्रदायबाट त इस्कन आयो, तर गौडीयभन्दा अगाडि पनि वैष्णवको रामानुजाचार्यहरूको त त्यो त वैष्णव एउटा मुभमेन्ट नै थियो, चैतन्य महाप्रभु पछि गौडीय सम्प्रदायहरू, त्यो त लामो समयबाट चलेको हो नि त। तर त्यसमा चाहिँ त्यो कुरा चाहिँ अहिंसा र भेजिटेरियन, किनभने जबकि हिन्दू सबै देवदेवीहरूमा त हिन्दुइजममा त्यस्तो जुन प्रकारले अहिंसाको जुन ऊ गरिन्छ, तर सबै देवदेवीको हातमा त अस्त्र छ नि, त्यही विष्णु भगवानको हातमा सुदर्शन चक्र छ होइन, त्यही कृष्ण भगवान युद्धको मैदानमा गीताको उपदेश दिनुभएको छ, लड भनेर उपदेश दिनुभएको छ। अब आफैले अस्त्र कृष्ण भगवानले आफैले धनुष बाण पनि समाउनु भएको छ, सुदर्शन चक्र त भइहाल्यो। अब त्यो सबै कुराहरू बलरामको हातमा ऊ छ, के भन्छ हल त्यो अस्त्रको रूपमा छ, परशुराम अवतारमा चाहिँ बञ्चरो अस्त्र छ, सबै देवदेवीको हातमा अस्त्र शस्त्र छ, अस्त्र शस्त्रको पूजा हुन्छ। भनेपछि वैदिक युगबाट त त्यसरी त त्यस्तो प्रकारले त थिएन। यो अहिले सबभन्दा बढी प्रभाव चाहिँ त्यसरी भएको वैष्णव धर्ममा त्यसरी आएको हो। त्यो मुभमेन्ट एउटा एउटा मुभमेन्ट हुन्छ त्यसको। सबभन्दा ठुलो मुभमेन्ट एक किसिमले वैष्णवहरूको मुभमेन्टै होला कि भक्तिको मुभमेन्ट, विशेष गरेर वैष्णव धर्मको माध्यमबाट भक्तिको मुभमेन्ट चाहिँ अति प्रभावशाली पुरै भारतवर्षमा सबैतिर त्यो पर्यो। नेपालमा बरु अलिक कम, किनभने यहाँ शैव र शाक्तहरूको प्रभाव बढी। वैष्णविजम त नेपालमा भन्यो भने त्यस्तो ठुलो मुभमेन्ट त होइन नि, अहिले आएको हो नि एक किसिमले। नेपालमा त ठुलो प्रभाव भनेको त शैव र शाक्तको हो नि, नेपालमा भएको ठुलो प्रभाव त। अब यो सुफीहरूमा पनि त्यसरी चाहिँ वेदान्तको प्रभाव क्रिस्चियनहरूमा पनि त्यो पर्छ, स्वाभाविक हो। किनभने राम्रो टिचिङ्सको प्रभाव त मान्छेले त राम्रो कुरा त सबैतिरबाट मान्छेले लिन्छ नि होइन। साधन जीवनमा पनि, साधकको जीवनमा पनि त्यसको प्रभाव पर्नु स्वाभाविक हो। अब यो जस्तो यहाँ एउटा कुरा, अधिकांश मुसलमान धर्म के अंतर्गत सूफी संप्रदाय के में सख्य तथा मधुर भाव का अधिकांश प्रचलन रहने पर भी मुसलमान लोग इस प्रकार की ईश्वर उपासना को कुरान विरोधी समझते। कैथोलिक ईसाइयों में ईसा मसीह की माता मेरी की प्रतिमा का अवलंबन कर जगन मातृत्व का पूजन प्रकारांतर से प्रचलित होने पर भी ईश्वर के मातृभाव के साथ उसका प्रत्यक्ष संयोग न रहने के कारण भारत में परवर्ती जगत जननी के पूजा की भांति वह फलप्रद हो साधक को अखंड सच्चिदानंद की उपलब्धि तथा रमणी मात्र के प्रति ईश्वरीय विकास को प्रत्यक्ष करने में समर्थन नहीं हुआ है। अब क्रिस्चियनहरूले पनि हुन त उनीहरूको फादर अफ the के भन्छ heaven, father, our father who art in heaven भन्छ नि, फादर इन हेभन। तर पनि क्याथोलिकहरूले क्राइस्टको आमा मेरीलाई माताकै रूपमा पूजा पनि गर्छन्, तर पनि मेरीलाई डिभाइन उसको रूपमा चाहिँ एक्सेप्ट गर्दैनन्, भने डिभिनिटीको रूपमा एक्सेप्ट गर्दैनन् कि डिभिनिटीको रूपमा बाँदर आएको होला, डिभिनिटीको रूपमा एक्सेप्ट गर्दैनन् भनेको यो उनीहरूको त ट्रिनिटीको कन्सेप्ट छ नि, Trinity, divine Holy Ghost, Holy Father अनि होली सन। होली सन भनेको क्राइस्ट, अनि होली फादर भनेको फादर इन हेभन होइन, अनि होली घोस्ट भनेको चाहिँ के भन्छ सोल। यो तिनवटा चाहिँ डिभाइन हो भन्छन् कि उनीहरूले, Holy Ghost, Holy Father, Holy, त्यो तिनवटा डिभाइन हो भन्छन्। तर मेरीलाई चाहिँ त्यो डिभिनिटीको भनेको त्यो चाहिँ तिनवटा भए पनि एउटै हो। हाम्रो जस्तो ब्रह्मा विष्णु महेश्वर तिनवटा भए पनि एउटै हो भनिन्छ नि, उनीहरूले पनि त्यो डिभिनिटी तिनवटा रूपमा त्यसले काम गर्छ अरे कि। एउटा चाहिँ होली घोस्ट, एउटा चाहिँ होली फादर, फादर त भइहाल्यो, फादर इन हेभन, अनि एउटा चाहिँ होली सन भनेको चाहिँ क्राइस्टको रूपमा पनि ऊ पृथ्वीमा अवतरित भयो। त्यस्तो उनीहरूको कन्सेप्ट छ कि क्रिस्चियनहरूमा पनि ट्रिनिटीको कन्सेप्ट छ। तर त्यही भएर त्यो ट्रिनिटी अथवा त्यो डिभिनिटीभित्र चाहिँ मदर मेरीलाई रिकग्निसन छैन। अर्थात् मदर मेरीलाई प्राप्त गरेर भगवान्लाई प्राप्त चाहिँ गरिँदैन। जस्तो हाम्रो काली मातालाई प्राप्त गरेपछि ईश्वरको प्राप्ति भयो, उनीहरूको चाहिँ क्राइस्टलाई प्राप्त गरेपछि ईश्वरको प्राप्ति भयो। किनभने बाइबलमै लेखेको छ, he who has seen the Son has seen the Father. जसले छोरालाई देख्यो त्यसले बाउलाई पनि, त्यसले बाउलाई नै देख्यो। छोरालाई देख्नु भनेको बाउलाई नै देख्यो भनेको मतलब क्राइस्टलाई देख्नु भनेको ईश्वरलाई नै देख्नु। यो पनि हाम्रो उबाट पनि प्रभावित छ। हाम्रो पनि अवतारलाई देख्नु भनेको साक्षात् भगवान्लाई नै देख्नु हो भन्छौँ नि। र उनीहरूको चाहिँ त्यो सन चाहिँ ओन्ली सन हुन्छ कि दुईटा हुन्न फेरि। Christ is the only son of God. उनीहरू एकचोटि मात्रै जन्म हुन्छ, एकचोटि मात्रै स्याउ खाए, त्यो सबै कथाहरूसित जोडिएको छ कि। अनि मान्छे एडमले स्याउ खाएपछि सबै मान्छे पापी भयो। अब मान्छे जाति पापबाट मुक्त गर्नुको लागि होली फादरले होली सनलाई, अन्ली सनलाई पृथ्वीमा पठाउनु भयो र ऊ चाहिँ यो मान्छेको उद्धारको लागि आएको भन्ने कन्सेप्ट हो। हाम्रो चाहिँ त्यो उद्धारको लागि मान्छेको रूपमा भगवान् पटक पटक आउनुहुन्छ भन्ने हाम्रो धारणा छ। त्यही भएर अवतार बारम्बार आउनुहुन्छ होइन, सम्भवामी युगे युगे भनेको छ नि त। तर यिनीहरूकोमा चाहिँ एक पटक मात्रै आउनुभयो भन्ने यिनीहरूको छ कि। त्यो जे भने पनि तर त्यही अवतारको कन्सेप्टसँग मिल्दोजुल्दो छ, मिल्न जान्छ। तर हाम्रो चाहिँ अवतार पटक पटक आउनुहुन्छ, उनीहरूको चाहिँ एक पटक त्यही क्राइस्ट, त्यो होली सन भनेको त्यही हो, होली सन। त्यो होली सन तर त्यो मदर मेरीको उपासनाले चाहिँ मोक्ष हुँदैन। क्राइस्टको उपासनाले मोक्ष हुन सक्छ, मेरीको उपासनाले मोक्ष हुँदैन। तर पनि क्राइस्टको आमाको हिसाबले मदर मेरीलाई चाहिँ उनीहरूले मातृ रूपमा त पूजा गर्छन् भनेको त्यो मातृभावको कतै न कतै एक्सप्रेस चाहिँ उनीहरूले गर्छन्। तर त्यो एकचोटि हामी ट्रेनिङ सेन्टरमा हुँदाखेरि धेरै पहिले भयो, स्वामी भजनानन्दले भन्दै हुनुहुन्थ्यो कि केही क्रिस्चियन ननहरू, क्याथोलिक ननहरूले चाहिँ पोपसँग यसरी मदर मेरीलाई पनि डिभाइन स्ट्याटस दिनुपर्छ ताकि मदर मेरीकै उपासना गरे पनि पुग्यो क्राइस्टको, किनभने आमासित त नजिक भन्ने त्यो सान्निध्य बढी हुन्छ नि त। जति क्राइस्टलाई ऊ गर्न सजिलो हुन्छ त्योभन्दा अझै बढी मेरीलाई गर्न सजिलो हुन्छ मातृ रूपमा ईश्वरको उपासना भन्ने त्यो उसले चाहिँ मदर मेरीलाई पनि त्यो डिभिनिटीको स्ट्याटस दिन पर्छ भनेर एकचोटि ऊ पनि त्यस्तो किसिमको माग पनि भएको थियो अरे। तर त्यो चाहिँ चर्चले गरेन, गर्न सक्दैन त्यो, मतलब क्याथोलिक को उसबाट चाहिँ त्योलाई एक्सेप्टेड भएन भनौँ न, त्यो हुँदैन। तर छ छन त त्यो मान्छेले चाहन्छ मातृ रूपमा नै भगवान्लाई मान्न चाहन्छ, किनभने मान्छेको मन त हो नि सबैको। क्रिस्चियनको मन अलग, हिन्दूको मन अलग, उसको मन अलग त हुँदैन। मान्छेभित्रको त्यो इमोसन त एउटै हो, युनिभर्सल हुन्छ। तर हिन्दू धर्ममा चाहिँ त्यो हाम्रो प्रत्येक इमोसनलाई कसरी च्यानलाइज गरेर विभिन्न प्रकारले ईश्वरको उपासना गर्ने एउटा पद्धति युगौँबाट डेभलप भएको छ। यो त एउटै युगमा होइन नि त, यो वैदिक युगबाट नै यसको डेभलप हुँदै आएको हो नि त, जुन चाहिँ पछि गएर चाहिँ वैष्णव कालमा या इभन महाभारतकै श्रीकृष्ण भगवानको भागवत पुराणमा त त्यसको मधुर भावको चरम अवस्थामा पनि पुगेको देखिन्छ। अब मेरी के, तर त्यसले गर्दा के भयो भने सच्चिदानन्द की उपलब्धि तथा रमणी मात्र के प्रति ईश्वरीय विकास को प्रत्यक्ष कराने में समर्थ नहीं हुआ है। हाम्रो छ होइन, हामीले त इभन कुमारी पूजाको पनि त्यही कन्सेप्ट हो नि त, नारी मूर्तिमा डिभिनिटी। हामीले यो कुमारी भनेको त 100% डिभाइन फर्म हो नि, यो हामीले यसै उ गरेको भन्ने होइन नि त। डिभाइन फर्म एकदम 100% डिभिनिटी भनेरै पूजा गरिन्छ नि कुमारीलाई। दुर्गा पूजाको अष्टमीको दिनमा पनि कुमारी पूजा हुन्छ। नेपालमा त निरन्तर त्यो भइरहन्छ दिनदिनै हो। त्यो पनि 100% डिभिनिटी हो नि त, कुनै यसै एउटा देवताको मात्रै रूप होइन, एकदम त्यो कुमारी पनि डिभाइन फर्म हो। मातृ शक्तिको पूजा भनेको ईश्वरको मातृ रूपमा पूजा, त्यो हिन्दू धर्ममा नै विकसित छ, त्यो देखिन्छ। ती फल वह फलप्रद यो, तर उनीहरूले चाहिँ त्यो एक्सेप्ट नगर्ने हुनाले त्यो साधना, किनभने भित्रबाट नै त्यो हो भन्ने दृढता नभइकन त फेरि साधना हुन पनि सम्भव छैन। नहीं नहीं है। कैथोलिक संप्रदाय के मातृभाव का वह प्रभाव फाल्गु नदी की तरह बीच में ही अंतर्निहित हो गया है। छन त छ त्यो भाव, केही न केही त छ क्याथोलिकमा, तर त्यो पूर्ण विकसित हुन सकेको छैन, बिचमै अन्तर भएको छ। अन्तर्हित भनेको त्यो बिचमै गएर चाहिँ कतै हराएर गएको छ। र हिन्दू धर्ममा चाहिँ चरम विकसित हुन्छ। फेरि त्यसको कस्तो हुन्छ भने नि, ठुलो ठुलो साधक आएर एकचोटि साधना गर्यो भने पनि त्यो पुरै युगौँ युगसम्मको लागि त्यसले ठुलो एउटा नयाँ परिवर्तन ल्याएको हुन्छ। त्यही भएर ठाकुरको साधना चाहिँ खालि ठाकुरको साधना होइन, त्यसले एउटा मातृभावको विकासको चरम अवस्था, यो त मानव जगतको इतिहासमा त्यो चरम अवस्थामा पुर्याएर प्रत्यक्ष भएको, त्यसले त मानव समाजलाई भनौँ न युगौँ युगसम्म त्यो प्रभाव पार्ने एउटा घटना हो ठाकुरको जुन जीवन हो। त्योभन्दा पहिला पनि जे जे जति साधकहरू, विशेष गरेर चाहिँ अवतार पुरुषहरूको, त्यही भएर राजा महाराजले कि कसले भन्नुभएको थियो अरे, राजा महाराज रामकृष्णको साधना र साधारण मान्छेले गरेको साधनामा के फरक छ भन्दा, साधारण मान्छेले साधना गरेर त्यसको उपलब्धि गर्दाखेरि उसको आफ्नो कुण्डली शक्तिको जागरण हुन्छ व्यक्तिगत, होइन। तर जब अवतार आएर जब साधना गरेर जब त्यो कुण्डलिनी जागरण हुन्छ, त्यो त ब्रह्म कुण्डलिनी जागरण हुन्छ, अथवा अर्थात् पुरै युनिभर्सको कुण्डली पुरै जगतलाई नै एउटा आध्यात्मिक दिशामा अगाडि लगाइ बढाइदिन्छ। राजा महाराजले भन्नुभएको छ नि, त्यस्तो हुन्छ महापुरुषहरूको साधना। त्यो चाहिँ युगौँ किन, त्यसो भने किन क्रिस्चियन धर्ममा मातृ रूपबाट कसैले त्यसरी चाहिँ साधना गरेको भएको छैन त? किनभने त्यो ट्रेडिसनमा त्यो कुनै महापुरुषले त्यस्तो गरेको छैन नि त। हिन्दू धर्ममा त त्यही भएर राधाको जुन कथा छ, जीवन छ, जे छ, त्यसले त आजको दिनलाई पनि प्रभाव पारिरहेको छ नि त। फेरि त्यसपछि अरू कति कति साधकहरू आएर त्यसलाई थप्दै गयो नि त। चैतन्य महाप्रभु आउनु होइन, अरू अरू त्यो सबैको जीवनको प्रभाव हामीभित्र त्यही हो। परम्परा ट्रेडिसन भनेको त्यही हो कि भनेको हाम्रो यो पुरै उसमा चाहिँ हाम्रो यो स्पिरिचुअल ट्रेजर, यो वैदिक युगदेखिको जुन परम्पराले हामीलाई हाम्रो आजको साधनालाई पनि त्यसले विकसित प्रभावित पारिरहेको हुन्छ। अनि जब नयाँ नयाँ अवतारहरू आउँछन् त्यसलाई रिन्यू गर्दै जान्छन् र त्यसमा अझै एक किसिमको ऊ थपेर जान्छन्। ठाकुरको जीवन पनि त्यस्तै खालको हो आधुनिक युगमा। त्यसले आउने युगौँ युगसम्म मानव जातिको इतिहासमा चाहिँ प्रभाव पार्छ। र ठाकुरको चाहिँ अर्को कुरा के भइदियो भने ठाकुरले सबै धर्मबाट साधना गर्नुभएको हुनाले, सबै धर्मलाई अँगाल्नु भएको हुनाले ठाकुरको जीवनको प्रभाव हिन्दू धर्म मात्र भित्र मात्रै सीमित नरहेर क्रिस्चियन, इस्लाम, अरू अरू धर्मको उसलाई पनि यसले प्रभाव पार्छ। किनभने एउटा ट्रेडिसनभित्र सीमित भएन नि ठाकुरको त, सबै धर्मको होइन। किनभने अरूहरूले पनि ठाकुरलाई त अरू धर्मको मान्छेले पनि आफ्नो धर्ममा रहँदा रहँदै पनि कन्भर्ट भएर मान्नु एउटा कुरा हुन्छ, तर त्यही सम्प्रदायमा रहँदा रहँदै पनि रामकृष्णको टिचिङ्सलाई त एक्सेप्ट गर्छन् नि त मान्छेले, त्यसको प्रभाव चाहिँ पर्छ। साधक के भाव की गहराई कैसे मालूम होती है? यह पहले ही कहा जा चुका है कि किसी भी भाव का अवलंबन कर साधक का मन जब ईश्वर के प्रति आकृष्ट होता है तब वह क्रमशः उस भाव में तन्मयता प्राप्त कर बाह्य जगत से विमुख हो स्वयं अपने आप में डूब जाता है। इस प्रकार मग्न होते समय उसके मानसिक पूर्व संस्कार उस मार्ग में बाधा उपस्थित करते हुए उसको स्वस्वरूप में मग्न नहीं होने देते। यो भनेको के हो भने जब मन कुनै पनि एउटा भावलाई लिएर त्यो भावको गहिरो तरिकाले त्यसलाई समात्यो भने त्यही भावद्वारा नै उसको अरू कुराहरू त हट्दै जान्छ नि त। हाम्रो मनलाई त कति कुराहरूले तानेको छ नि। मन भनेको विचारको रिपल त हो। लेकमा रिपल हुनु भनेको रिपललेस भयो भने त मनै भएन, त्यो त रिपल त हो, त्यो एउटा तरङ्गित अवस्था त हो, होइन? मन त कुनै विचार बिनाको मन रहनै सक्दैन। विचार बिनाको मन कस्तो हुन्छ भन्दाखेरि कि त विचारभन्दा माथि उठेको हुन्छ, त्यो भनेको हायर उसमा एकदम टोटली हुन्छ, रिपललेस भनेको टोटली ब्रह्ममा त्यो आत्मतत्त्वको नजिक पुग्छ, कि त ऊ गहिरो निनमा तमोगुणमा जान पनि सक्छ। सोच्ने क्षमता नै हराएको जस्तो कि पशुले पनि सोच्दैन नि धेरै कुराहरू, होइन? झन् रुख वृक्षहरूले त झन् सोच्दैनन्। त्यो भनेको मतलब फेरि त्यो दुईटा छ, मनको जुन लेभलभन्दा मुनि हो कि माथि हो भन्ने कुरा। कहिलेकाहीँ हामी ध्यानमा बस्छौँ नि, मन विचारलेस भएर कहिलेकाहीँ माथि नगएर तमोगुणको रिपललेस अवस्थामा पनि जान सक्छ, तर त्यो चाहिँ खतरनाक। त्यसलाई के भन्छ भने यो योगको भाषामा मनको लय, होइन, त्यसले चाहिँ मन चाहिँ के हुन्छ भने एउटा तमोगुणको अवस्थामा जान्छ कि विक्षेप भनेको मन एकदमै चञ्चल हुन्छ, ध्यानमा बस्न खोज्दाखेरि मन एकदमै चञ्चल हुन्छ। अब कुनै कारणले मन चञ्चल शान्त भएको जस्तो देखियो भने फेरि त्यो मन निद्राको अवस्थामा गएको हुनसक्छ। मन भनेको मतलब त्यो अवस्थामा त्यो एलर्ट र आत्मतत्त्वमा को नजिक नगएको पनि हुनसक्छ। जस्तो सुसुप्ति अवस्थामा पनि मन त शान्त भएको हुन्छ नि, तर सुसुप्तिले त हामीलाई आत्मज्ञान त दिँदैन। रिपललेस भए पनि सुसुप्ति अवस्था पनि त एक किसिमले रिपललेस अवस्था त हो, होइन, तरङ्ग नभएको अवस्था त हो, तर त्यो एक किसिमको चाहिँ स्टेग्नेन्ट टाइपको अवस्था हो। त्यही भएर त्यो पनि फेरि एकदमै त्यसको उ गर्न बुझ्न एकदमै आवश्यक छ। कहिलेकाहीँ बस्यो आँखा चिम्ल्यो, मन एकदम शान्त भएको जस्तो हुन्छ, तर त्यो त गहिरो निदबाट उठेर जागेर आउँदा पनि मन त शान्त हुन्छ नि। तर फरक यति हो कि एउटा मूर्ख सुतेर एकदम गहिरो निन्दमा गयो एउटा मूर्ख, अनि गहिरो निन्दबाट फेरि जागेर आयो भने त्यो मूर्खको मूर्ख नै रहन्छ। ठाकुरले पनि भन्नुभएको छ नि, फेरि त्यो कति 1000 वर्षपछि त्यसको तालुमा ऊ गएर वायु स्थिर हुन्छ, तर 1000 वर्षपछि पैसा देऊ उ देऊ भनेर त्यो राजा म जादु देखाउँछु पैसा देऊ। तर एउटा मूर्ख व्यक्ति निर्विकल्प समाधिको अवस्थामा गएर साधारण अवस्थामा आउँदा ऊ त ज्ञानी भएर आएको हुन्छ, एकदमै साधारण। जस्तो लाटु महाराजको जीवनमा देखिन्छ त, पढे लेखेको केही हुनुहुन्थेन, तर लाटु महाराजको भित्रबाट कसरी चाहिँ ज्ञानको कुराहरू, एकदमै आध्यात्मिक तत्त्वको उच्च कोटिको कुराहरू कसरी निस्किन्थ्यो त, त्यस्तो हुन्छ, त्यही फरक हुन्छ कि। यो हो उसके मानसिक पूर्व, यसलाई पछि पढौँला होइन, टाइम भएछ। यो ला साधक के भाव की गहराई कैसे मालूम होती है, यो चाहिँ अर्को क्लासमा पढौँला, किनभने केही व्याख्याको पनि आवश्यकता छ। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।